Okay, so here starts the vlog. So we're heading to Pokhara. I started recording from Muglin. So this is my second ride in less than 3 months. म चाहिँ अस्ति तिहारपछि आएको थिएँ काठमाडौँ टु पोखरा। सो फेरि आफ्टर 2.5 मन्थ्स म फेरि यही हाइवे हुँदै पोखरातिर जाँदैछु। अब आज चाहिँ खास हाम्रो अफिसको ओकेजन हो। सो अफिसले फर्स्ट टाइम अलि धेरै नै टाढा आउट अफ भ्याली एउटा अफिसियल रिट्रिट अर्गनाइज गरेको छ पोखराको माउन्टेन ग्लोरीमा। अब माउन्टेन ग्लोरी चाहिँ लेक साइडबाट अझै जानुपर्छ 11-12 किलोमिटरभित्र। सो यही नै हो। So I'll be filming this in the GoPro of Bimal. Thanks, Bimal, for lending me out your GoPro. तर हेरौँ कतिको क्याप्चर हुन्छ, किनकि अँध्यारो छ, अब माइकहरू त अन छ, गोप्रो पनि अनै रहेछ। अब कतिको क्वालिटी आउँछ हेरौँ। हाइवे बत्ती चाहिँ छैन हाइवेमा, त्यो भएर कतिसम्म क्याप्चर हुन्छ चाहिँ अब यो सस्पेन्सै हुने भयो, पछि थाहा हुन्छ हामीलाई। त्यो just I'll be doing chill ride भाइबमा, किनकि एक्लै छु। सो त्यस्तो रिस्क लिने कुरा हुँदैन, एकदम कन्ट्रोलमा smoothly will be heading towards Pokhara. एकदम भाइबमा जाँदैछौँ। So hope you enjoy all by simply watching the vlog. यो हाइवेको कुरा गर्नु पर्दाखेरि चाहिँ खास यस्तो हो, काठमाडौँदेखि मुगलिनसम्म चाहिँ ठाउँ ठाउँमा बाटो बिग्रिएको छ। त्यस्तो ध्वस्तै चाहिँ भन्न मिल्दैन, तैपनि बाइकमा आउँदाखेरि चाहिँ अब धुलोसुलो उडिन्छ। सो मैले चाहिँ के गरेको थिएँ भने, हामी अफिस काठमाडौँबाट निस्किएर सीतापाइलाको बाटो हुँदै धार्के निस्क्या हो। सो त्यतिन्जेलसम्म एकदम स्मुथ छ बाटो, राम्रो छ, खासै धुलोसुलो कहीँ छैन सीतापाइलाबाट आउँदा। तर मैले चाहिँ धार्के चोक पुग्नै अगाडि, किनकि धार्केदेखि मुगलिनसम्म चाहिँ बाटो बिग्रिएको छ कि, अनि धुलोसुलो पनि धेरै नै उड्छ त्यहाँ। सो त्यसैले मैले चाहिँ, म लास्ट टाइम आउँदा पनि त्यही नै गरेँ हो, योपालि पनि मैले त्यही नै गरेँ। धार्के पुग्न सीतापाइला कटेर धार्के पुग्न अगाडि चाहिँ रेनकोट सेनकोट लाएँ। सो फुल्ली धुलोबाट प्रोटेक्ट भइयो होइन। सो मुगलिनसम्म आइयो मजाले, धुलो त्यस्तो विधि खाइएन। लुगाहरू मेरो स्टिल पनि सफाइ छ, किनकि रेनकोटले राम्रो नै बचायो। ओ ल झारखण्डको गाडी गयो। सो इन्डियाबाट पनि धेरै गाडीहरू आउँछन्। त्यही म के भन्दै थिएँ भने लुगा खासै फोहोर भएन होइन। अनि अब मुगलिन पुगेपछि चाहिँ मैले रेनकोट सेनकोट खोलेँ। सो लेदर ज्याकेटमाथि एउटा विन्ड स्टपर लाएर चिल राइड हान्दैछु। सो यहाँ देख्न सक्छौँ सबिन दाईको गाडी पनि आयो। मैले चाहिँ सबिन दाईको गाडी उदयले ड्राइभ गर्दैछ। सो झन्डै झन्डै काठमाडौँदेखि 75 किलोमिटर्स कटे पछाडि भेटेको गाडीलाई चाहिँ। सो त्यस पछाडि हामीले खाजासाजा खायौँ मुगलिनमा, मिठो सुकुटी थियो, मोमोहरू पनि राम्रो थियो। उदयले कुदायो। ल अब गाडीको सँगसँगै जान चाहिँ रमाइलो हुन्छ। ल खिचौँ, गाडीको पनि भ्लग हुन्छ होइन। सो I think मलाई स्लिप स्ट्रिम गर्न पनि सजिलो हुन्छ उदयको पछि पछि गयो भने। ल अब क्याप्चर पनि हुन्छ होला।
हेरौँ न। सो हल्का हाई स्पिड चेज भयो जस्तो, उदय पनि 100 माथि नै रहेछ, डरै कुदाइरहेछ उदयले। सो you can C है, मै 91मा छु, उदय अगाडि छ भनेपछि उदय मस्ट बी मोर देन 100को स्पिडमा। तर यस्तै हो, बत्ती भए भए चाहिँ अझै राम्रो हुन्थ्यो क्या यो हाइवे। त regardless one of the finest highway होला। सो नेपालमा भनौँ न सबै मेजर हाइवेजहरू यत्तिको भयो भने चाहिँ नेपाल डेभलप भयो क्या, किनकि घुम्ने ठाउँ थुप्रै नै छ। मेन हामीलाई डेस्टिनेसन पुग्न गाह्रो हो क्या। सो टुरिज्मको राम्रै स्कोप छ होइन, बाटो एकदमै खतम क्या। सो यो पनि धेरै टाइम लगाएर बनाएको छ यत्तिको बाटो। ल ल एकैछिन अब राइड हानौँ है त। So I follow the Brezza. अस्ति आउँदाखेरि पनि अँध्यारो थियो यो बाटो, यही टाइममा आइपुगेको थिएँ, आज पनि लगभग यही टाइममा आइपुगेको छु। फर्किँदा चाहिँ उज्यालोमा फर्केको थियो यो हाइवे, जाँदा चाहिँ यस्तै नै थियो आज जस्तै टाइमिङ त। तर त्यही हो, मुगलिनबाट पोखरा बाइकमा चाहिँ कन्सटेन्टली बिस्तारै नै आए पनि 1 आवर भनौँ न, क्विकली आयो भने त 1.5 आवरमै पुगिन्छ। बिस्तारै आरामले आए पनि 1 आवर 40-50 मिनट्समा चाहिँ पुगिन्छ पोखरा। रमाइलो छ हाइवे, बाइक चलाउनलाई चाहिँ फ्यान्टास्टिक। मैले लास्टै इन्जोय गरेको हाइवे भनेको BP highway थियो सिन्धुली जाँदाखेरि, धेरै अगाडि, I think back in 2017 I think. त्यस पछाडि धेरै पछाडि मैले 2025मा पोखरा आएको हो। त्यहाँ चाहिँ सिन्धुलीको बाटो चाहिँ it was like MotoGP, टर्नै turn टर्नै turn. यो चाहिँ पुरै क्रुज गर्ने खालको हाइवे भयो यो चाहिँ। यसरी टर्न चाहिँ आइदिन्छ, ठाउँ ठाउँमा सिङ्गल लेन मात्रै छ। सो कहिलेकाहीँ यतै यही लेनबाट पनि आइदिन्छ अपोजिट डिरेक्सनबाट, त्यो चाहिँ अब आफै भिजिलेन्ट हुनुपर्छ। सो देख्नुभयो होला तपाईँहरूले, यस्तो छ बाटो, मान्छेहरू रोड क्रस पनि गर्दैछन्। त्यही सेफ्टीको लागि ट्राफिकहरू पनि बस्या रहेछ। लास्ट टाइम आउँदा त छैन ट्राफिकहरू, आज चाहिँ ट्राफिकहरू बस्या रहेछन्। तर खै अब त्यो सशस्त्र दाइले किन हो थाहा भएन, मलाई चाहिँ छोडिदिनु भयो। म चाहिँ स्पिड टेस्टमा परिन्छ कि भनेर एकछिन आत्तिएको थिएँ, तर खै ब्लु बुकहरू चेक गरेर जस्तो लाग्यो। अब यति राति स्पिड गर्ने के टेस्ट गर्थ्यो र, ब्लु बुकहरू चेक गरिरहेको थिएँ कि। So I have duly carried my documents, driving licence अनि बाइकको ब्लु बुकहरू सबै क्लियर छ, मैले बोकेको पनि छु। सो नो वरिज। एउटै वरी भनेको त्यो स्पिड गन हानेर अब टेस्ट गऱ्यो भने चाहिँ त्यही हो। अब खै काठमाडौँभित्रको हाइवेमा त्यो भक्तपुर जाने रोडमा त 50को हो स्पिड, अब यहाँ त 50 त मिनिमम स्पिड हुन्छ, अब कटि नै हाल्छ। सो ठिकै हुन्छ ल, रमाइलो छ बाटो। फेरि ब्रेजा आइसकेको छ सबिन दाइको गाडी। लगभग हामी सँगसँगै नै हुन्छौँ पोखरा पुग्दाखेरि। खास मलाई हाइवेमा ड्राइभ पनि गर्नु मन थियो, तर सिन्स म आज एक्लै आएकोले चाहिँ I brought my motorcycle. In fact I love motorcycles के, थेरापी नै हो के मोटरसाइकल चाहिँ मेरो लागि होइन। त्यो एउटा छ नि त्यो कोट, यो के हो भन्दाखेरि I won't be able to explain होइन, अनि you won't be able to understand के what motor bike is for me भन्ने कुरा। अब यस्तो होइन एकदम एक्सट्रिम बाइक एन्थुजियास्टहरूलाई हुने कुरा हो यो। अब I am one of them. तर मलाई गाडीहरू पनि मनपर्छ मन चाहिँ, तर more incline towards motor bike. Engine हुनु पऱ्यो, engine. Just automobile is as much I enjoy riding, I enjoy driving as well. तर म पछाडि चाहिँ बस्न सक्दिनँ कि, त्यो भएर। सो आज जुन पोखरा आउने प्लान थियो, म इदर ड्राइभ गर्ने सोचिरहेको थिएँ अर राइडै गर्ने सोचेको थिएँ। प्यासेन्जर चाहिँ बन्नु मन थिएन क्या मलाई। सो here I am. लास्टमा चाहिँ अब बाइकै ल्याइयो, मजाले क्याप्चर हुने भयो उदयको ड्राइभिङ चाहिँ। उदयले कुदाइरहेछ, ढुट्टो कुदाइरहेछ उदयले पनि। बाटो नै त्यस्तो छ यहाँ, अब बिस्तारै पनि चलाउनै मिलेन। मोटरसाइकल राइड होइन, ड्राइभिङको चाहिँ गोप्रो एक्सन कभर हुने भयो। नाइस। सो सबैजना छन् गाडीमा चाहिँ, उदयले ड्राइभ गर्दैछ, सबिन दाई छ, अमिर छ, अनिल लावती छ, विमल छ। So they are enjoying. ओ GoPro आइरहेछ है, गोप्रो त्यो मजाले रेकर्ड भइरहेछ। सो गाडीको पछाडि जाने सेफ रहेछ, किनकि बाइकमा चाहिँ अलि रिस्की नै छ, मान्छेहरू आइरहेछ बाटोमा। सो एटलिस्ट मलाई हेडलाइट पनि हुन्छ होइन, किनकि हाइवेमा लाइट छैन। सो एटलिस्ट लाइट पाउँछु मैले होइन, अनि I can trail them as well. यो झारखण्डको गाडीले चाहिँ लास्टै कुदाइरहेछ। त्यो BMW हो कि स्कोडा हो? आई भरे गोप्रोबाटै हेर्नु पहिला। I couldn't actually identify है, अँध्यारो छ। BMW जस्तो पनि लाग्यो। So it's rather easy following, trailing अँध्यारोमा चाहिँ आफूले लिड गर्नुभन्दा एज अ गाइडिङ लाइट काम गरिरहेछ। एकछिन अगाडि उदयलाई ट्रेल गरिरहेको थिएँ, अहिले चाहिँ त्यो गाडीलाई ट्रेल गरिरहेको छु। So much easier to follow in this dark, but I'm enjoying the ride. In fact, I'm enjoying vlogging as well. First time vlog गर्दैछु, जस रमाइलो हुँदो रहेछ। एक्लै आफूसँग बोल्दै गएर जस्तो भइरहेछ होइन, तर राम्रै रमाइलो एक्सपिरियन्स हुने रहेछ। अन त छ है, अन छ। सो हामी सबैजना छुट्टा छुट्टै भयो क्या। अफिसको बस चाहिँ आउँदैछ अनि हाम्रो सिओ सर पनि आइपुग्न लाग्नु, अन the way पुग्न लाग्नुभयो होला उहाँ चाहिँ। अनि हाम्रो सबिन दाईको यता भाउजू पनि आउनु भएको छ, मिसेस हाम्रो भाउजू, उहाँ चाहिँ होटेलै पुगिसक्नु भयो, माउन्टेन ग्लोरी। छोरा पनि आएको छ सबिन दाईको चाहिँ। सो फर्स्ट होटेल पुग्नु भएको चाहिँ हाम्रो भाउजू र बाबु नै हो। त्यसपछि सायद सिओ सर पुग्नुहुन्छ होला, अनि त्यसपछि हामी पुग्छौँ। हाम्रो अफिसको बस चाहिँ सबसे लास्ट पुग्ने भयो, ढिलै भयो। मैले यो बाटो उज्यालोमा चलाएको भनेको अस्ति फर्किँदाखेरि हो, जाँदा चाहिँ जहिले अँध्यारोमा पर्यो। एभ्रिथिङ is perfect, just अब लाइटको पोल्सहरू राख्नु पऱ्यो यो हाइवेमा। एकदम एक्सट्रिमली फास्ट छ हाइवे होइन, तर त्यही हो कि अँध्यारो छ क्या, अगाडि कोही भएन भने it's pitch dark क्या, भिजिबिलिटी नै मैले देख्न त देखिरहेको छु तर बाटो अँध्यारै छ कि। Totally have to depend upon my मोटरसाइकलको हेडलाइट। सो उदय आउँदैछ पछाडि। अहिले चाहिँ अलिकति टर्नै टर्नवाला सेक्सन आयो। मलाई चाहिँ फेरि सिधाभन्दा टर्नमा रमाइलो लाग्छ, कर्नर्सहरूमा। म त्यस्तो प्रो त होइन, I want to learn cornering होइन, I'm learning still पनि, तर I enjoy corner more than straights. त्यो मोटो जिपीमा एउटा कोट छ क्या, I think रसीको हो कि होइन, I'm not sure होइन। Good riders go fast on street रे, but the best riders go fast on corners.
Love this quote. अब यो हाइवेमा एप्लिकेबल हुन्न है त्यस्तो कुराहरू, purely for race track. Public रोडमा, हाइवेमा चाहिँ racing is not encouraged, safety first होइन। बरु अब रेसै गर्नु मन छ भने बरु आजकल रेसहरू अर्गनाइज गरेर हुन्छ यामाहा होन्डाहरूले होइन, so you can participate in that. बरु साटो बाटोमा भइरहेको हुन्छ रेसेसहरू, so if you want to race होइन, you can participate in those races. Opportunity पायो भने इन्डियामा नि जान पाइन्छ होइन, तर रोडमा चाहिँ स्ट्रिक्टली रेसिङ नगर्दा हुन्छ। चिल गर्ने हो अब, यस्तो आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो होइन। मिसह्याप्स can happen, तर आफै नै कसियस हुने हो क्या। सो ऊ चाहिँ पछाडि नै छ, is being my guiding lights. उसले मलाई लाइट्स देखाइरहेछ। इनफ्याक्ट यहाँ यो ठाउँ, यो सेक्सनमा चाहिँ रहेछ हाइवेमा लाइट। सो यति लाइट भइदियो भने चाहिँ मच मोर सेफर। अघिको त्यो पिच डार्क भन्दा त it's pretty good. अब म बाहिर त कहीँ पुगेको छैन एक्सेप्ट इन्डिया होइन। अब यसलाई, यो हाइवेलाई अब खै मेरो लागि चाहिँ अब वर्ल्ड क्लासै भन्छु, राम्रो छ यो हाइवे। जस मेबी धेरै संसार नदेखेकोले होला, अब नेपालीहरूलाई यही नै ठुलो कुरा हो यति हुनु भनेको नै। सो काठमाडौँ टु मुगलिन पनि यत्तिको यो हाइवे बन्यो भने चाहिँ पोखरा is not far भने जस्तै हो, छिटै पुगिन्छ पोखरा। यसरी मान्छेहरू बाटो काटिरहेछ होइन, जेब्रा क्रसिङ हो, भेरी गुड होइन, मान्छेहरूले जेब्रा क्रसिङ युज गरिरहेछन्। तर नन जेब्रा क्रसमा काट्नु चाहिँ अलि रिस्की हो to them as well, to us as well. जस्तै I believe in safe riding है, सेफ हुनुपर्छ होइन। सो इनफ्याक्ट हामी चाहिँ सँगसँगै नै भइरहेछौँ, गाडी र बाइक आइरहेछ गाडी पनि होइन। सो it's 7, ठ्याक्क 7 बज्यो। अब I think another कति 40 भनेपछि अनदर 50 किलोमिटर्स, त्यसपछि will reach Pokhara. 7 बज्यो, 50 किलोमिटर्स भनेपछि 50कै स्पिडमा गए पनि लेस देन एन आवरमा पुगिन्छ पोखरा। ओए सो स्लिपरी, मेरो चाहिँ यो अलिकति स्लिक टाइपको टायर भएकोले पानी र माटो मिक्स भएको ठाउँमा चाहिँ एकदमै स्किड हुन्छ। So I had bit of a moment there एकछिन अगाडि।
हल्का पछाडिको टायर स्लाइटली स्किड भएको थियो, I felt it. पानी र माटो मिक्स भएको ठाउँमा चाहिँ ग्रिप इस्यु। सो राम्रो बाटो आइरहेको थियो, फेरि हामी एउटा यस्तो सेक्सन आयो जहाँ अब बाटो बिग्रियावाला सेक्सन आयो, and I hate it. Off road एडभेन्चरहरूलाई चाहिँ they'll enjoy it होइन, but I don't like यो मोटरसाइकलको लागि। डर्टै भयो भने त I also enjoy dirt एडभेन्चरमा त यो बाटो रमाइलो हुन्छ। अब म अहिले चाहिँ इनफ्याक्ट अहिले यो CBR 250 चलाइरहेको, यो मैले चलाएको झन्डै झन्डै 15 इयर्स भइसक्यो। सो आज म यो बाइकमा पोखरा I think मेरो यो थर्ड टाइम हो। फर्स्ट टाइम म मेरो बिबिए ग्रेजुएसनको लागि आएको थिएँ। पोखरा आउँदा यस्तै नै भएको थियो, सबैजना ब्याचमेट्सहरू बसमा गयो होइन, म चाहिँ एक्लै सोलो मोटर बाइक लिएर ग्रेजुएसन अटेन्ड गर्न आएको थिएँ पोखरा युनिभर्सिटीको। इनफ्याक्ट म डिन लिस्टमा नि परेको थिएँ, सुशील कोइरालाले थियो चिफ कन्भोकेसनको। सो त्यो बेला आएको हो म फर्स्ट टाइम मोटरसाइकलमा। त्यसपछि चाहिँ म 2025मा आएको, धेरै ग्याप पछाडि मोटरसाइकलमा। गाडीमा पनि आइसक्यो बिचमा एकचोटि, I think 2023तिर। त्यसपछि चाहिँ 2025मा अस्ति भर्खर मोटरसाइकलमा आएको, अनि अहिले भर्खर अर्ली 2026 भयो, एन्ड here I am फेरि एकचोटि बाइकमा Pokhara on a motor bike for the third time on my 15-year-old CBR. This bike is love. 15 years together. मेरो ब्याचलर कट्यो, मास्टर्स कट्यो होइन, मैले क्यापिटलहरूमा करियर स्टार्ट गरेँ। इनफ्याक्ट म फोर्थ क्यापिटलमा छु। सो मलाई this bike has took me to places, showed me life होइन, प्योर इमोसनै हो यो मोटर बाइक चाहिँ मेरो लागि। I ride when I feel sad. This makes me happy, like I'm feeling right now. So मेरो लागि चाहिँ प्योर इमोसन नै हो यो मोटरसाइकल। यो त मेरो आफ्नो मोटरसाइकल भयो, इमोसन हुने नै भयो। In fact I love motorcycle, any type, even Splendor पनि मनपर्छ मलाई। दुईवटा चक्का हुनु पऱ्यो, गुड्नु पऱ्यो, चलेगा। The sound of motorcycle and the smell of that engine, surreal feeling हुन्छ, surreal. So I think अलिक धेरै नै बोलिरहेको छु जस्तो म, फर्स्ट टाइम राखेर पनि, गोप्रो र माइक राखेर पनि। नाइस एक्सपिरियन्स। तर भ्लगर बन्न पनि रमाइलो हुने रहेछ।
साइड करियर पनि स्टार्ट गरौँ या युट्युब च्यानल र भ्लग गरेर। अर्को दुई तिनवटा बाइक भए भए अझ रमाइलो हुन्थ्यो त्यो एक्सन क्याप्चर गर्नलाई। यो चाहिँ फुल आज चाहिँ अब सोलो चिल राइड नै भइरहेछ। माथि चाहिँ दुइटा ज्याकेट लगाएको छु, तल चाहिँ जिन्स मात्र भएकोले लोवर बडी चाहिँ हल्का चिसो फिल भइरहेछ। गाडी चाहिँ अब पछाडि पऱ्यो जस्तो, खै आइपुगेको छैन। रेकर्डिङ चाहिँ भइरहेको रहेछ स्टिल। टेम्परेचर चाहिँ स्वाट्टै ड्रप भयो जस्तो, अहिले चिसो हुन थाल्यो। माथि त चिसो फिल भएको छैन। एउटा लेदर ज्याकेट अनि विन्ड स्टपर लगाइरहेको छु, बालाक्लाभा पनि छ, हेलमेट खोलाएको छु। त्यो लोवर बडीमा चाहिँ खालि जिन्स मात्रै भयो, त्यसले गर्दाखेरि चिसो फिल भइरहेछ। मलाई चाहिँ अब चाहिँ एउटा प्रपर राइडिङ बुट लिनु मन छ खासमा। हेलमेट छ, ग्लोभ्स छ, लेदर ज्याकेट्सहरू चाहिँ मसँग धेरै छ। राइडिङ ज्याकेट चाहिँ मसँग छैन होइन, त्यो लेदर ज्याकेट्सहरू चाहिँ मसँग भेराइटी अप्सन्स छ। म त्यस्तो भ्लगै गर्ने पनि होइन, त्यस्तो राइडरै पनि होइन, बट स्टिल मलाई एउटा राइडिङ बुट चाहिँ लिन मन छ अल्पाइन स्टार्सको, एङ्कलसम्म आउने एङ्कल बुट, राइडिङ बुट लिन्छु म एउटा छिटै। I think यहाँ चाहिँ पाउँदैन, त्यो अब बाहिरैबाट लिनुपर्ने हुन्छ, तर एउटा चाहिँ लिन्छु। आइपुग्यो गाडी, पास भए हुन्छ। त्यसरी पनि म I think second time आएको गाडी र मोटरसाइकल। पहिला चाहिँ केटाहरूसँग साथीहरूसँग पनि आएको थिएँ यसरी नै, एउटा क्रेटा थियो अनि दुई तिनवटा मोटर बाइक थियो। त्यो नि रमाइलो हुन्छ। अब पहिला पहिला बाइककै बाइक राइड गरिन्थ्यो, अब अहिले के भन्ने, एज मेच्योरिटी, गाडीमा र बाइकमा पनि राइड आउने टाइम आएको छ। समय की बात है भन्छ नि, समय की बात है, समय समय की बात है। ब्रेक चाहिँ कहीँ पनि ल्याएको छैन खासै। मुगलिनबाट त स्ट्रेट पोखरा नै हो, कहीँ नरोक्ने। झन् झन्डै 100 किलोमिटर्स त नन स्टपै जाने हो। तर काठमाडौँबाट आउँदाखेरि चाहिँ त्यही हो, धार्केमा एकचोटि पुग्न अगाडि रेनकोट लाउनलाई स्टप गऱ्यौँ, त्यसपछि सिधै मुगलिनमा हो। मुगलिन पछि त ननस्टप पोखरा हिँडिदिने। 100 90 90 100मा, 20मा गयो भने त पछाडिबाट हानिदिन्छ यो बाटोमा। ओ खुट्टा चिसो भयो। भोलि कि पर्सि चाहिँ पोखरामै रिफ्युल गर्छु म, काठमाडौँ फर्किनलाई रिफ्युल गर्नुपर्छ। सो ओके, आजको जर्नीको झन्डै झन्डै 3/4 कभर भइसक्यो, 150 kilometers, now another around 50 kilometers. त्यसपछि will reach Pokhara. त्यहाँ पुगेर पनि त्यही हो, लेक साइडबाट 12 किलोमिटर जति भित्र जानुपर्छ। ओ हाइबिम केही नै नदेख्ने, हाइबिम गर्नु नहुने रहेछ। सो हामीले गऱ्यो भने पनि अपोजिट लेनलाई डिस्टर्ब हुन्छ, because उनीहरूले गर्दा हामीलाई डिस्टर्ब भइरहेछ। सो डिस्ट्र्याक्ट हुने गरिकन चाहिँ हाइबिम गर्नु भएन। सोल सिङ्गल लेन त्यो छ भने चाहिँ हाइबिम गर्दा भयो, नभए पास बाई भइरहेको देखिरहेछ भने चाहिँ उनीहरूलाई डिस्ट्र्याक्ट हुन्छ, गर्नुहुन्न हाइबिम। ब्याट्री कति 1 आवर जति टिक्छ भन्थ्यो, 1 आवर त भएको छैन। It's still working. I hope कस्तो क्याप्चर भइरहेछ, अँध्यारो छ खै, अब फुटेज हेरेपछि नै थाहा हुन्छ कतिको आयो क्याप्चर। सो यसरी अब पोखरा पुग्न लाग्दा लाग्दा चाहिँ यस्तो सेक्सनहरू धेरै नै छ जहाँ वान लेन मात्र खोलिदिएको छ। सो आउने जाने सबै भेहिकल्सहरूले यही एउटा लेन युज गर्नुपर्ने हुन्छ। सो म चाहिँ साइड लाइट बालेर गइरहेको छु ताकि भिजिबल होस्। I should be visible होइन टु अदर्स। मलाई उनीहरूलाई फलो गर्दै चाहिँ एकदम सजिलो भइरहेछ, किनकि मैले त्यो लाइट ओहो उताबाट गइरहेछ त यार, कहीँ ब्लक हुन्छ कि अब हामी किन उताबाट गइरहेको?
रिस्की भयो त यार त्यो त। कि त हामी डेड एन्डमा जाँदैछौँ कि त उनीहरू रङ लेन पक्र्यो। कति 33 किलोमिटर्स अब पोखरा हो र भने हो 33, 33 किलोमिटर्समा will be at Pokhara. Daura Thakali चाहिँ मुगलिनदेखि एड गरिरहेछ। 100 किलोमिटर्स टु दाउरा थकाली रे, 33 किलोमिटर्स टु दाउरा थकाली रे। होर्डिङ बोर्ड मार्केटिङ पोखरामा नै ब्रान्च रहेछ दाउराको। बिचमा एउटा यिनीहरूको पनि कन्ट्रोभर्सी भएको थियो I think, एउटाले फिडब्याक रिभ्यू गर्दाखेरि अफेन्डेड भएको थियो ओनर दाउराको। Let's not speak त्यसमा, बेकार म नि परौँला, म त रिलेटेडै होइन, जस्ट मैले दाउराको बोर्ड देखेकोले यो इन्सिडेन्ट याद आएकोले कुरा मात्रै निकालेँ, नथिङ पर्सनल। जस आज अब सबैले रमाइलो गर्लान्, बसमा आउनेहरू चाहिँ अलिकति अब बस ल्याक्ड होलान्। म त डेफिनेटली हुन्थेँ बसमा आएको भए, सक्दै सक्दिनँ म त बसमा चाहिँ, कान्ट इभन इमेजिन बसमा। यसरी कुनै कुनै ठाउँमा चाहिँ सिङ्गलै लेन भए पनि आउजाउ भइरहेछ गाडीहरू। पहिला पनि यस्तै नै थियो, लास्ट टाइम पनि, अहिले पनि त्यस्तै नै छ। सो यो फुल्ली लेन नबनेसम्म चाहिँ यो रिस्क एस्पेक्ट चाहिँ छ, रिस्की एस्पेक्ट। सोनेटमा आएको भए चाहिँ यसमा आउँथेँ, सनेटमा गाडीमा आएको भए। सो यो राइड आउनुपर्छ भनेर अथवा ड्राइभ हुनसक्छ भनेर मैले दुइटै भेहिकल सर्भिसिङ दिएको थिएँ, मोटरसाइकल पनि गाडी पनि। Because त्यही हो, अब लङ राइड आउँदा हाइवेमा आउँदाखेरि you have to keep your vehicles top notch होइन। भेहिकलहरूलाई टेक केयर गऱ्यो भनेको उसले पनि टेक केयर गर्छ आफ्नो जर्नीमा। चिसो भयो अब चाहिँ। माइकले गर्दाखेरि मेरो यो बालाक्लाभाको मास्कले नाकै कभर भएन कि, अप्ठ्यारो भयो। अनिलले माइक भित्र राखिदिएको थियो, ठ्याक्कै यहाँ मास्क तन्किने ठाउँमा माइकले गर्दा ब्लक भयो। So I'm feeling the cold फेसमा हल्का, कम्प्लिट भाइजर डाउन गरे पनि। मान्छे हिँडिरहेको छ यसरी, सो प्रिटी मच रिस्की। अब चाहिँ मैले दुईवटा ज्याकेट लगाए पनि I can feel the cold. अब चाहिँ बालुवा बालुवा बालुवा, राइटतिर जाम, मान्छेहरू आइरहेछ, अनि लेफ्टतिर चाहिँ हल्का बालुवा छ, अप्ठ्यारो। केही नै देखेन हौ मैले त।
यसरी इन्डिकेटर चाहिँ बाल्नुपर्छ सबैले, because we get time नि त, अलर्ट हुन्छ होइन। कोही कोही साइड लाइटै नबालिकन स्वाट सुट काटिदिन्छ, उनीहरू पनि अनसेफ, हामी पनि अनसेफ। केही नै नदेख्ने क्या अब, I can't see anything. Night bus जस्तो यिनीहरू होइन, ट्रक रहेछ। ब्याट्री स्टिल रहेछ, it's running. कस्तो मान्छेहरू। This highway needs light at night. So मैले रेकमेन्ड गर्नु पर्दाखेरि चाहिँ यदि तपाईँहरू यता गइदिउँ है, बन्द छ। डेड एन्ड रहेछ नि त, करेक्ट डिसिजन। हुन त त्यहाँ साइनेज राखि नै रहेको थियो। लास्ट टाइम पनि यहीँ नै झुक्क्याएको थियौँ, भित्र छिरेर फेरि युटर्न गरेर फर्काएको थियौँ। अब यहाँ चाहिँ धेरै कुदाउनु हुँदैन, बिस्तारै जानुपर्छ, single lane. We are going, Traffic is also oncoming. एक्चुअलमा हामी अरूको लेनमा छौँ, so we should be more cautious and careful. So म के भन्दै थिएँ भने यदि if you guys are also planning a ride to Pokhara on a motorbike, I suggest you guys to leave a bit early from Kathmandu. मिलेसम्म त बिहानै निस्के पनि हुन्छ। सो त्यो भयो भने चाहिँ यो हाइवेको ट्रु ब्युटी देख्न पाइन्छ होइन, अनि सेफ्टी वाइज पनि सेफ हुन्छ। नभए राति चाहिँ लाइटै छैन कि, अब लाइट भयो भने नि प्रिटी मच ठिक हुन्थ्यो, लाइटै छैन। गाडीमा चाहिँ अब त्यस्तो इस्यु भएन, राति नै भए पनि। मोटर बाइकमा चाहिँ त्यही हो, उज्यालोमा आउँदा बेटर। फेरि डाइभर्जन आयो, आउँदैछ गाडी। अब चाहिँ मलाई चेस्टमा हल्का चिसो फिल भयो, डबल लेयर ज्याकेट लाए पनि। घरमा चाहिँ मैले कसैलाई इन्फर्म गरेको छैन कहाँ पुग्यो भनेर, अब सिधै पोखरा पुगेपछि गर्नु पर्ला। पुगिसक्यो, पुगेर रमाइलो गरेर भनेर सोचिराख्नु भयो होला घरमा। इनफ्याक्ट पुगेकै छैनौँ, 7:30 भइसक्यो। अब सिधै होटेल पुगेर कल गर्छु। स्ट्रिट लाइट्सहरू आयो ल। 74 भनेपछि almost, we are almost there. 15 kilometers more, 15 kilometers more. So म फेरि यहीँ छिरेँ। Solo ride, lonely night भयो त। टेम्परेचर त स्वाट्टै ड्रप भयो जस्तो नि, चिसै भयो, स्विमिङ गर्न सकिन्न। त्यो लास्ट टाइमको जस्तो हिटेड पुलवाला स्विमिङ पुल हुनु पऱ्यो, which I don't think यहाँ हिटेड पुल हो। जकुजी गर्न पाए चाहिँ बरु बेस्ट हुन्थ्यो। यो राइड पछाडिको बडी एकहरू रिलिफ गर्न। ब्याट्री त दिने रहेछ यसले, स्टिल रेकर्डिङ, रेकर्डिङ त रेकर्डिङ, कस्तो रेकर्डिङ आइरहेछ मात्र not sure. Recording त रेकर्डिङ। चेस्ट गार्ड पनि लाउनु पर्ने रहेछ, त्यही फिल गरेँ। अब लेक साइडतिर पुगेपछि चाहिँ आइल फलो गाडी। मलाई यो म्याप हेर्न मेरोमा माउन्ट छैन, सो गुगल म्याप्सहरू अन गरेर राइड गर्न मलाई अप्ठ्यारो हुन्छ। सो गाडीमा केटाहरूले हेर्छन् होइन, I just simply follow them. के हो यहाँबाट जान हुँदैन हो कि होइन त? डेड एन्ड हो कि के हो? मोटो बाइक चाहिँ धुलै धुलो भयो, धुलै धुलो। फेरि डाइभर्जन हो कि के हो? रोडै छ कि छैन? म आउनु त आएँ, बर्बाद हुने भयो त। ओहो, युटर्न लिनुपर्ने भयो। U-turn, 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 U-turn. बाटै छैन रहेछ नि त।
तल जानु पर्यो अब। झ्याउ भयो, झ्याउ भयो, झ्याउ भयो, धेरै माथि आएँ म। Diversion, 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 diversion. उनीहरूले चाहिँ डाइभर्जन पक्रियो जस्तो। So slowly, steadily, let's catch up with the boys. धेरै नै तल गएँ म। खाली बाटो भएपछि त बसहरू पनि अब छिटै आइपुग्ला नि। Let's catch up with the boys. Mahindra. Venue भयो हाम्रो ब्रेजा थियो, ब्रेजा कहाँ गयो त ब्रेजा? हार्डली 10-15 किलोमिटर्स मात्र बाँकी रहेछ। So it should be reaching by now. धुलो हान्यो, धुलो हान्यो। भेट्यो हाम्रो ब्रेजा। यत्रो टाइम लाग्यो ल एउटा डाइभर्जन मिस गरेकोले।
फेरि अर्को डाइभर्जन आयो। एउटा डाइभर्जनमा छुटेको, अर्को डाइभर्जनमा भेटेर फेरि अर्को डाइभर्जन आयो। हल्ली चल्ली छैन जस्तो गाडीमा, सबजना आराम गर्दै आयो जस्तो। बिग्रिया बाटो पो आयो त हौ। भनेको पोखरा पुग्न लागेको लक्षण भेटियो। पोखरा पुग्न लागेको लक्षण भेटियो, लक्षण। किनकि ठ्याक्क पोखरा पुग्न लास्टको 10 किलोमिटर चाहिँ बाटो बनाएको छैन। मुगलिनदेखि पोखरासम्म सबै स्मुथ नै हो बाटो, लास्ट 10 किलोमिटर चाहिँ बन्न बाँकी छ। सो यो अफ रोड आयो भनेपछि अब we're about to enter Pokhara. So I'll follow car, compact SUV, not car. त्यही हो, आज माइक राखेर भ्लग खिचेँ फर्स्ट टाइम। अब अलमोस्ट हाम्रो आजको भ्लग चाहिँ एन्ड हुन लाग्यो। Battery is still there. So अब त त्यही अफ रोड हो, जति राम्रो बाटो थियो त्यो हामी कटिसकेका छौँ। I hope त्यहाँ राम्रै फुटेजहरू आएको छ हाई स्पिड चेजको। तर के छैन, यो फुटेज पनि हेरौँ होइन। पोखरा इन्ट्री गर्ने बाटो हो, यस्तो छ भनेर थाहा हुन्छ नि त भ्लग हेर्नेहरूलाई। अब केटाहरूले गुगल म्यापमा हेर्ला नि त माउन्टेन ग्लोरी। जाम चाहिँ कहीँ पनि छैन, तैपनि स्टिल बसेसहरूलाई आउन चाहिँ टाइम लाग्ला। But they should reach by 9, 8:39. चिसो भयो, तातो पानी खानु मन लागिसक्यो। म अरू ड्रिङ्क गर्न सक्दिनँ, ड्रिङ्क गर्ने भने बियर हो, तर यस्तो चिसो लागिसक्यो, अब म बियर पनि कसरी खानु क्या। सोबर बस्नु पर्ला जस्तो आज। तर के छैन, पहिला तातो पानी नै खाऊँ, त्यसपछि अलिअलि बियर त खान मिल्छ होला, सकिन्छ होला। खै त डाइभर्जन आउँदै आएन त, धेरै लामो भयो हामी यो अपोजिट लेनमा गइरहेको। दिपालको सोरुम, सिटी एरिया आइपुग्यौँ हामी। Wonderful ride it was. ADBL रहेछ। आयो डाइभर्जन, हाम्रो आफ्नो लेनमा पसौँ पसौँ पसौँ, उदय पसौँ, उदय लेनमा पसौँ। ल गुड। त्यो जस मजा भयो मोटर बाइकमा। I enjoyed riding. मलाई चाहिँ यो मोटरसाइकल इन्थुजियास्ट क्रेजी बनाएको चाहिँ धुम वानले हो। Don Abraham on that Hayabusa. कतिचोटि हेरेँ होला मैले त्यो मुभी, स्पेसली चेज सिन्सहरू। त्यहाँदेखि चाहिँ त्योभन्दा अगाडि पनि मनपर्छ मोटरसाइकल, तर त्यसपछि त नेक्स्ट लेभल भयो। I think धेरै केटाहरूलाई क्रेजी नै बनाएको छ मोटो बाइकमा त्यो मुभीले। फास्ट एन्ड फ्युरियस हेर्ने कोही कोहीले अब गाडी मनपर्नेहरूलाई चाहिँ फास्ट एन्ड फ्युरियसले इन्सपायर गर होला, टोक्यो ड्रिफ्ट। तर मोटरसाइकलमा चाहिँ धुम नै हो इन्सपायर गरेको भने मेरो केसमा चाहिँ एटलिस्ट। ओहो ओहो, risky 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 city area आयो हामी। कन्ट्रोल हुँदै कन्ट्रोल हो, नाम ठ्याक्क म्याच भएछ, बिर्सिर ठ्याक्क कहाँबाट यो दाडी लगाएर उदय पो हो त हाम्रो होइन। कन्ट्रोल उदय कन्ट्रोल, कन्ट्रोल उदय कन्ट्रोल। जस मजा भयो बोल्न, राइड गर्न। प्रोटोन, फोटोन, सोकोन के के मात्रै हो ओन ओ BYD. Another diversion, another diversion. City area आइपुग्यौँ हामी। स्टिल 11-12 किलोमिटर्स भित्र भनेपछि आज ठ्याक्क 300 किलोमिटर्स छुन्छ मेरो odometer. Sorry sorry, excuse me, burp आयो, ग्यासी, किनकि ओइली ओइली फुड कन्ज्युम गरे छौँ हामीले अन the way. मुगलिङमा मसाला अम्लेट खाएको थिएँ एउटा, अनि त्यसपछि सुकुटी खाएको थिएँ। मिठो थियो, मिठो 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 थियो सुकुटी त एकदमै। सो त्यसकै आफ्टर म्याथ भयो मलाई बर्प। तर यतिकै नै मलाई ग्यास्ट्रिक नै छ, कसलाई चाहिँ ग्यास्ट्रिक हुँदैन त होइन, त्यही नै भन्छ ग्यास्ट्रिक नहुने नेपाली नै होइन भन्छन्। आयो city, Pokhara city. Love this place Pokhara, beautiful city, tourism hub नेपालको। अब बाटो बन्यो भने त I think domestic tourism त अझै फर्स्ट आउँछ यहाँको। सो अब हामी लोकेसन ट्र्याक गर्नुपर्ने हुन्छ। अब गुगल म्याप अन गर नि त होइन, म फलो गर्छु। एयरपोर्टको पछाडिबाट भन्थ्यो होइन, अनिल त सुतिर रहेछ। हाई गरिदेऊ न खै गाइज, हाई गरिदेऊ। अन छ के उदयको हाई स्पिड चेज आइरहेछ यहाँ। अघि एक ठाउँमा ऊ झन्डै बाइक आएको थियो, कन्ट्रोल उदय कन्ट्रोल भइरहेको के। त्यही भने सबै क्याप्चर भएको छ होला, कस्तो आयो थाहा छैन फुटेज। म त भ्लग गर्दै आएँ, मजाले बोलेको छु। अमिरले हेर्छ नि त Google map, mountain glory search गर न। एयरपोर्टको पछाडिबाट भन्थ्यो।
कुन होटेल हो?
Mountain glory, Mount Glory. यहाँबाट 11 किलोमिटरभित्र छ के Mount Glory resort and spa. Recording भइरहेछ, चलिरहेछ, चलेन, डेटा चलेन क्या। बसको रमाइलो सेयर गरेर रहेछ आशुतोषले। एकछिन मेरोबाट चल्छ भने नभए मेरोबाट जाऊँ न त, न अमिरसम्म त मेरोबाट चलिरहेछ ल। अँ माउन्ट ग्लोरी, म गाडीलाई फलो गर्छु है। एकछिन डिरेक्सन आयो कि आएन? भर्खर लोड भएको थियो यति त, फेरि चलेन जस्तो एकैछिन है।
फेरि चलेछ।
Mountain Glory forest resort and spa चाहिने बेलामा चल्दैन रहेछ क्या। एनसेलबाट चलिरहेछ?
हजुर।
कसैको चलेन हो डेटा?
बुढीको लोसमा हामी धेरै अगाडि आइसक्यो, अलि अगाडि आइसक्यो।
हँ, चोकै पुग्नु पर्दैन,
यति पछाडि होइन, एयरपोर्टको साइडमा हो।
एयरपोर्ट यताबाट पनि जान मिल्छ नि।
इन्टरनेसनल एयरपोर्टको पछाडि होइन,
चल्यो डेटा सबै छ।
एनसेल कसैको छ?
एनसेल पनि चलेन। माउन्ट ग्लोरी
अब यहाँ दाइहरूलाई थाहा हुन्छ कि हुँदैन? दाइ यो
होटल है,
माउन्टेन ग्लोरी कहाँ हो थाहा छ?
त्यो त लेक साइडै होला त।
हाम्रो अफिसको बस होइन नि यो।
होइन
कस्तो नचल्या कि, एकछिन रिफ्रेस गरौँ न। ल म तिमीहरूलाई फलो गर्छु। ठिक छ डिरेक्सन? के भयो भने बुझेन।
हिरो होला लेन्सलाई यसरी।
ए ल ल ल, चलेन।
यो लाइक
हामी कहाँनिर छौँ? ए यहाँबाट अगाडि गएर लेफ्ट देखाइरहेछ त।
भने मैले
त्यही त, त्यो चोकबाट लेफ्टबाट एयरपोर्ट जानु मिल्छ क्या दाइ? एकछिन देऊ त।
ए त्यो घुम्न पऱ्यो क्या हामी,
यहाँबाट पनि जान मिल्छ होला नि त।
यहाँबाट पनि फेरि घुमेर आएर त्यहीँ जानु पऱ्यो। हो
पछाडि गएर कि यता छिर्नु पर्यो, ओर होइन भने अगाडि गएर लेफ्ट लिएर जान मिल्छ के?
अँ अँ
अँ अगाडि जाउँ होइन, यो चोक पुग्छ, लेफ्ट लिउँ अनि अलिक घुम्नु पर्यो, के हुन्न?
पऱ्यो। ल ल ल ल
अमिरले हेर्छ, तिमी ड्राइभ गर, म तिमीहरूलाई फलो गर्छु नि।
ल म हेर्छु।
सो हामी होटेलतिर लाग्दैछौँ। डेटा नचलेर एनटिसी एनसेल दुइटैकै, तर फाइनली चल्यो। ठिक छ, अलिकति बाटो हामीले घुमाउरो रुट युज गऱ्यौँ जस्तो, रिगार्डलेस पुग्न त पुगिन्छ। सो हाम्रो गाडीमा अमिरले हेर्दैछ, Amir is navigating, Uday is driving, I will follow them. So city ride, Pokhara ride. VW Pokhara, Volkswagen Pokhara. Accident prone area रे। एयरपोर्ट आइपुग्यौँ हामी। सरले चाहिँ एयरपोर्टको पछाडिपट्टि भन्नुहुन्थ्यो कि। सो हामी पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ आइपुग्यौँ। सो यहाँबाट पनि स्टिल जानुपर्छ होटल चाहिँ, Mountain Glory Resort and Spa चाहिँ यहाँबाट अर्को 11-12 किलोमिटर्स छ। फ्युल गज पनि एक लाइन देखाइसक्यो, 6वटामा एक लाइन बाँकी छ। सो फर्किँदा चाहिँ I should be रिफ्युलिङ। यहाँ पनि रहेछ केसी टावर। अनिल चाहिँ ट्रिपमा रहेछ, होसमै छैन जस्तो अनिल त। अब होटेल पुगेर होसमा आयो भने चाहिँ अनिलले के भन्छ? अनिलले बेहोसपछि त होसमा आउँदा क्या दामी भो भन्छ। यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। रेकर्डै भइरहेछ। ब्याट्री ब्याकअप त दिने रहेछ। I think more than 1 hour भइसक्यो जस्तो, but it's still recording. Nice. भित्र रहेछ नि त रिजोर्ट त है, एयरपोर्टको पछाडि भनेको ठ्याक्कै एयरपोर्टको पछाडि के। यहाँ त प्लेन ल्यान्ड भयो भने घरभित्रै आउला जस्तो हुन्छ होला है। ठ्याक्क रनवेतिरै छ, यहीँ घरहरू छ। I'm not sure runway हो कि होइन यो।
के फेरि जे नि भन्नु पनि भएन। रनवेमा बाइक कुदाउन रमाइलो हुन्छ होला मुभीहरूमा जस्तो, टम क्रुजले जस्तै। सो त्यही हो, I'm trailing our car. 8 बज्यो, सबैलाई भोक लाग्यो होला। Dinner must be ready at our resort. So dinner गरेर we'll enjoy the night. 2 nights. त्यस्तो टायर्डै चाहिँ फिल भएको छैन। इन्जोइङ the हल्का बडी एक्स। भित्र नै रहेछ रिजोर्ट चाहिँ, आउटस्कर्ट टाइपको एरियामा रहेछ, सिटीभन्दा 10-12 किलोमिटर्स त्यस्तो भित्र त होइन, 10 किलोमिटर भनेको। त्यही हो, ठ्याक्क 300 भनेपछि अर्को 8 किलोमिटर्स। निन्द्रा चाहिँ मजाले लाग्छ आज। होटेल पुगेपछि चाहिँ I have to inform at home. They must be worried. मोटरसाइकलमा आएको छु।
ले कस्तो खाले बाटो आयो त। Let's go slowly. अब धुलो उड्ने बाटो हो भने चाहिँ मलाई गाडीले धुलो हान्ने भयो लास्टै। के भयो?
उल्टा बाटो आए।
मिलेन?
के हो यो?
अँ
माथि कहाँ कहाँ देखायो?
मिलेन?
ए कुन घुमाइदियो? एक राउन्ड घुमाइदियो म्यापले त।
यहाँ मान्छेहरूलाई थाहा हुन्छ कि हुँदैन है?
म्याप हेर्दै आएको त हो।
मिलेन रुट? कहाँबाट छुट्यो हामी?
अगाडिबाट यो बाटो
यहाँ लोकलहरूलाई थाहा हुन्छ कि हुँदैन है?
मान्छेलाई भएर थाहा हुनुपर्ने हो।
त्यहाँ बहिनीहरू स्मोक गरेर रहेछ, उनीहरूलाई थाहा हुन्छ कि हुँदैन?
होइन, ठिक छ, ठिक छ,
ठिक छ, एकछिन है, म त्यहाँ सोधिदिन्छु नि त। Hello, excuse me, Mountain Glory कतातिर हो थाहा छ? यतैबाट हो? Okay, thank you, thank you. Okay, हामीले बिचमा एकछिन पज गरेका थियौँ। सो here we are, हामी अलमोस्ट रिजोर्ट पुगि नै सकेका थियौँ। सो हामी एन्ट्रान्सतिर जाँदैछौँ। यो चाहिँ नामै अब Mountain Glory Forest Resort and Spa. So नाममै forest छ। यो हामी जङ्गलको बिचबाट नै आएको थियौँ। सो जङ्गलै जङ्गल थियो, त्यो चाहिँ रेकर्ड भएन। So finally this is the hotel. कहाँ राख्ने दाइ? कहाँ राख्ने?
के भन्नुभयो?
अँ
पार्किङ यतै छ।
गाडी जाँदा हुन्छ?
गाडी त्यहाँ चाहिँ सामान झारेर अनि यता पार्किङ गरेर गाडी।
यहीँ अगाडि होइन एन्ट्रान्स? यहीँ अगाडि होइन?
रिसेप्सन यता हो।
ए ल, बाइकहरू यहीँ छोड्नु पऱ्यो।
बाइक यहाँ पार्किङ गर्नु पऱ्यो, अनि त्यहाँ चाहिँ गाडी पनि त्यहाँ सामान झारेर अनि।
बाइक उता अगाडि पार्क गर्नु मिल्छ?
हजुर,
उता अगाडि पार्क गर्दा हुन्छ बाइक?
अगाडि भन्दा चाहिँ यतै छ गाडी त।
यतै हो? ए ल, ओके। है है है, कहाँ राखौँ त मोटो बाइक? ल यतै राखौँ न त सेडमा, यो एभेन्जरसँगै।
त्यहाँ चाहिँ होटल स्टाफहरूको हो। हजुर, अलिक साइडतिर राख्नु लेख्न पर्यो। हुन्छ, के फरक पर्छ?
दस। ल गाइस, हामी रिजोर्ट आइसक्यौँ। यही हो माउन्टेन ग्लोरी। केटाहरू सबैजना पुगिसके, अनिल पुगिसक्यो। त्यो यस्तोवाला पोज अस्तिको, त्यो यस्तोवाला बाँदरवाला के त, मिस्टिक मिस्टिक।
तिमीलाई कल चाहिँ आइरहेको थियो, लाइक my world.
ए ए ल, म्याप के हामी अलि लामै बाटो आएछ है।
होइन, त्यो।
हिमाल पहाड त्यस्तै हो, नेपाल हो। यो पोखराको चिजबिजमा आइसके पछाडि हिमाल र पहाड भने त
भोलि बिहान भ्यू चाहिँ राम्रो भइरहेको थियो,
खुले हुन्थ्यो।
आज त ढुम्मै थियो।
जिम ए होइन रहेछ, यो त जिम भन्छ नि। स्विमिङ पुल चाहिँ कहाँतिर रहेछ? यहाँ डेस्टिनेसन वेडिङ गर्न आउने रहेछ मान्छेहरू। सुस्मिता र हिमालजीलाई बधाई छ। मण्डप त्यहाँ रहेछ, खिच्दैछ।
मण्डप यस्तै हो भोलि उज्यालोमा।
डेस्टिनेसन वेडिङ भन्छ यसलाई।